हे चितवनवासी, तपाईँहरूले मलाई भोट दिएर जिताउनुहोस्। तपाईँहरूको भोट खेर जान दिने छैन म। यदि तपाईँहरूले मलाई भोट दिएर त्यो ठाउँमा पुर्याउनु भयो भने तपाईँको दाजुबहिनी, दिदी भाइ जति पनि विदेशमा हुनुहुन्छ, टिकट काटेर म यहाँ ल्याउने छु अनि यहीँनिर रोजगार दिनेछु।
100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्ने।
तर त्यही शब्द पछि गएर रवि लामिछानेलाई सोद्धाखेरि पत्रकारले सोधियो, त्यो पत्रकारले सोधिएको प्रश्नमा के भन्यो भने, मेरो काम होइन हजुर, त्यो त आफै टिकट काट्ने आफै आउने हो, मेरो काम हो र टिकट काटिदिने।
कामको त्यति ख्याल माया छ भने टिकट काट्ने आउने।
यो बोलेको थिए रवि लामिछाने, यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले। हेर्नुहोस्, जुन पार्टीको अध्यक्ष नै झुट बोल्दै हिँड्छन् भने त्यो पार्टीका अरू व्यक्तिहरू कस्ता होलान्? आजको भिडियोमा तपाईँलाई यही राष्ट्रिय स्वतन्त्र पार्टीमा के कस्ता व्यक्तिहरू छन् र कति झुट बोल्दै हिँडे।